आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ लालकृष्ण धमला सर र उहाँ राजनीतिक विश्लेषक, समाजसेवा पनि म पनि अगुवा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
सिङ्गो देशलाई गर्छन्।
जनयुद्धकालमा माओवादीको जनयुद्धकाल भनेको बेलामा पनि राजाले के हुकुम बक्सिया थियो भने, म त सबैको राजा, सबैको साझा, बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु मेरो कर्तव्य हो भन्ने हुकुम भएको थियो। कति बेला हुकुम भएको थियो कोसँग भन्दाखेरि म आफैले महाराज धीराज सरकारलाई कसो हो सरकार भनेर सोधेको थिएँ, मैले सोधेको थिएँ, माओवादीकै बारेमा सोधेको थिएँ। ए म त कोही वादीको राजा होइन, म काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए पनि म त सबै त्यो बाटो बिराएर खराब काममा लागेकोलाई सही बाटोमा ल्याउनु, खराब बाटोमा हिँडेकालाई सही बाटोमा ल्याउनु मेरो मात्रै मेरो कर्तव्य हो। म सबैको राजा, सबैको साझा राजा म त, त्यो हुकुम भएको थियो। राजा त सबैको साझा, यिनीहरूलाई
हिजो पनि त्यो थियो, आज पनि त्यही नै हुनुहुन्छ। किनभने फागुन 6 गतेको सम्बन्धमा पनि त काङ्ग्रेस एमाले माओवादीलाई निषेध गर्नु त भएको थिएन।
कहिल्यै महाराज धीराज सरकारबाट त्यो कुरो कहिल्यै भएकै छैन, कुनै पनि छैन प्रमाणित रूपमा। किनभने यिनीहरूले बोल्दाखेरि पनि एउटा कुरा गजब मलाई लाग्छ क्या, प्रमाण लाग्ने गरी त बोल्नुपर्छ अलिकति। अघि अस्ति बालेन शाहले उहाँ राजालाई पत्र काटी, यस्तो गजब कुरा भएन। राजाले गरे हो त्यो कार्यक्रम। किन भन्दा यो देशलाई राज संस्था चाहिन्छ, राज संस्था आवश्यक छ भनेर जनता उठेको कुरा हो नि,
त्यो त के भयो भने तपाईँको सुन्नु न, एमाले नेकपा एमाले भनेको मार्क्सवादी लेनिनवादी, एकीकृत मार्क्सवादी लेनिनवादी। अब एमाले यहाँ गल्ती गर्यो, मार्क्सलाई चिठी काटे जस्तै भयो नि त। अस्ति नै तिन कुनेको काण्डले राजालाई चिठी काट्नु।
यो त कुरै भएन। अब त्यो यहाँ त के भन्दाखेरि एउटा काहीँ केही नगरेकोलाई चिठी काट्नु
अब माओवादीले गल्ती गर्यो भने अब उता माओ सेतुङलाई चिठी काटेर चिन पठाए जस्तो कुरा भयो।
हो। धेरैजनाले त भनिसक्नु भएको छ, त्यही भएर मात्रै मैले यो कुरा नओकलेको हो होइन। कुरा चाहिँ के छ भन्दाखेरि राजाले गर्दै नगरेको बालेन र शाहले जे जे गर्नु भएको थियो राम्रो नराम्रो कुराहरू व्याख्या नगरौँ।
होइन, जनताले राजा चाहे नि। अब जनताले राजा चाहेपछि, जनताले राजा चाहेपछि राजाले राजा हुन खोज्नु चाहिँ के गलत हो के हो त?
त्यो कुरो के भन्दा आफूले आफैलाई होचो बनाउनु भयो उहाँले। अब के छ भन्दा अब अहिलेको नेताहरूलाई पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीलाई देशको माया लाग्नु र राजा ज्ञानेन्द्रलाई देशको माया लाग्नुमा आकाश जमिनको फरक छ।
हजुर।
किनभने आफ्नो पुर्खाले आर्जिएको देश, त्यो पुर्खाको रगत, यो देश बचिरहोस् भन्ने त राजा ज्ञानेन्द्रलाई छ नि हो। अब कुरो के छ भन्दा अब आजै मैले कति मिडियामा कतिजनाले बोल्दै हुनुहुन्थ्यो, श्रीलङ्का पाकिस्तानको भन्दा बढी स्विस ब्याङ्कमा पैसा नेपालीको छ अरे भनेर हो। अब कसो छ त नेताहरूको पत्ता लाग्ला, तर कति नेताहरूले के भनेको थिए भन्दाखेरि राजा ज्ञानेन्द्रको पैसा थुप्रै छ, फलान ठाउँ छ, फलान ठाउँ छ, फलान ठाउँ छ, देशको अब नि यसरी हडपेर सम्पत्ति खाइदियो, यस्तो गर्यो भनेर कति कुराहरू उहाँहरूले गर्नुभयो नि। राजा ज्ञानेन्द्रले 65 सालमा दरबार छोडेर जाने बेलामा पत्रकार सम्मेलन गर्दा मैले यो देशको कसैको सम्पत्ति कुनै कुरा हस्तक्षेप गर्ने लुट्ने गरेका छैन, मैले कुनै पनि विदेशी ब्याङ्कमा एक पैसा पनि राखेको छैन भनेर हुकुम भएको थियो नि। त्यो छ भन्नेले देखाएर ल्याइदिन खोजेको खै त। अनि मिथ्या आरोप लाएर राजालाई चाहिँ नभएको आरोप लाउने, किन भन्दा यो देश बिगार्ने र भत्काउने त्यो बेलाको लडाइँ के थियो म अब यहाँलाई भन्छु, देश जोगाउने र देश बर्बाद पार्नेको लडाइँ थियो। अब के थियो भन्दा अहिले जो जो हुनुहुन्छ नि गणतान्त्रिक सरकारमा छु भन्नुभएको छ, त्यहाँ यहाँ पार्लियामेन्टहरू जो जो हुनुहुन्छ उहाँहरू के भन्दा विदेशीसँग निवेक लिएर यो देश भत्काउनेमा उहाँहरू स्पष्ट देखिनु भएको छ। र त्यो जोगाउने पक्षमा राजा ज्ञानेन्द्र हुँदा हुँदै हुँदा हुँदै अब के छ भन्दा यहाँ यो आन्दोलन गर्नेहरूले राजालाई पाखा नलाइ सक्दिनँ भन्नेहरूले, खेताला भएर पैसा खानेहरूले गरेको कारणको त्यो क्षति अहिले देशले बेहोर्दैछ।
ए ए ए भने अर्थ अब जुन हामी राजाको सम्बन्धनपछि यहाँको अब पुराना विश्लेषक धेरै कुराहरू इतिहासदेखि वर्तमान सबै थाहा भएको हुन्छ। अझ आक्रामक अभिव्यक्ति आउन सक्छ भनेर पनि नेताहरू डराएको हुन सक्छन्, राजालाई धम्क्याएको हुन सक्छन्, होइन, राजावादीहरूलाई धरकपट गरेर पक्राउ गरेको हुन सक्छन्, होइन त? के हो त रणनीति सरकारको? 17 गतेमा अरू कुरामा सरकार डिफेन्सिभ भइसक्यो, 15 गतेको अरू कुरामा भिडियो फुटेजहरूले बाहिर ल्याउँदाखेरि न्यायिक छानबिन आयोग पनि गठन नगर्ने पक्षमा गइसक्यो। तर पक्राउ परेका तपाईँको आन्दोलनकारीहरूलाई म्याद थपेको थपै गरिरहेछ, 15 दिन फेरि म्याद थपेको छ।
अब यस्तो छ के भन्नु होला भने उनीहरू जसले चोरी गरेको छ अनि चोरीको आरोप लाग्ने भयो भनेर त डर त लागिहाल्छ, त्यसै भएर डरले थरथर कामेको हो। एउटा कुरा तपाईँलाई कहाँ भने अगाडिदेखिको कुरा मैले अलिकति सम्झाउँछु। पुष्पकमल दाहालले बाबुराम भट्टराईले कहिलेकाहीँ भन्नुहुन्छ हामीलाई हेगमा लान्छ, हेगमा लान्छ भन्नुहुन्छ नि। तपाईँलाई हेगमा लान्छ? मलाई हेगमा लान्छ? लाँदैन। उहाँहरूलाई हेगमा लान्छ भने पहिल्यै डरले थर्कमान उहाँहरू हुनुहुन्छ हो।
किनकि त्यो अपराध गरेका छन्
किनभने उहाँहरूले आफै म अपराधी हो, म अपराधी हो भने हो नि त्यो त, हो कि होइन?
हो त, 5000को तपाईँको जिम्मै ल्याएका छन्, अनि मलाई हेगमा लान्छन् भन्नुको मतलब म अपराधी हो भनेर आफैले बोलेका हुन्।
हेर्नुहोस्, तर कुरो चाहिँ के छ भने तपाईँहरूले जानी नजानी विदेशीको पैसा खाएर लुटपाटमा लागेर जे जे गरेर बदमासी काम गर्नुभयो, त्यो कुराहरू तपाईँहरू बच्ने एउटा मात्रै उपाय छ। तपाईँहरूलाई बचाउन सक्ने यो पृथ्वीलोकमा जन्मिया मान्छे एउटा मात्रै छ, हेगमा लाँदैन, हेगमा जान नपर्ने बनाइदिन सक्ने मान्छे एउटा मात्रै छ।
को हुन् भनिदिनुहोस् त।
म भनिदिन्छु तपाईँलाई, 2046 सालमा आन्दोलन जनआन्दोलन भनेर भइरहँदा किन भन्दा त्यो आन्दोलनै दुर्भाग्य थियो। किन भन्नु होला भने राजा वीरेन्द्रले बनाउन खोजेको यो देशलाई शान्ति क्षेत्र, शान्ति क्षेत्र बनाउँदाखेरि तपाईँहरू अहिले गणतान्त्रिक सरकार प्रमुख हामी मालिक हौँ भन्नेहरूले भन्नुहोस्, त्यो तपाईँहरूले किन भत्काएको? यो देश शान्ति क्षेत्र भएको भए तपाईँहरूलाई घाटा के हुन्थ्यो, यो देशलाई घाटा के हुन्थ्यो, होइन? त्यसरी गर्दै 46 सालमा जुन आन्दोलन गर्नुभयो, जसरी त्यो आन्दोलनबाट आउनुभयो, 2046 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले बहुदल घोषणा गरिबक्सिँदाखेरि योभन्दा अगाडिको सम्पूर्ण कुराको भएको कुराको सम्पूर्ण कुराको जिम्मेवारी म ग्रहण गर्छु भनेर ग्रहण गरिबक्सिएर बहुदल घोषणा भएको थियो। त्यसै भएर यहाँलाई म भन्छु, 46 सालभन्दा अगाडिको जसले जे जे गरे, विभिन्न गरे, राजालाई के के भने, राजालाई नै वीरेचोर देशचोर पनि भने हो, पम्फादेवी भालु हो भने, सारा कुरा भने नि, त्यो कुरा काहीँ केही उठेन।
हजुर।
तपाईँहरूले खराब गर्नुभयो, जे जे गर्नुभयो हो। अब प्लेन अपहरण भएको थियो, ब्याङ्कको पैसा लुटिया थियो, 30 लाख भारूको केस थाहा नै छ। त्यो सारा कुराहरू जे जे कुरा भयो म ग्रहण गर्छु भने भएर कसैमाथि मुद्दा लाग्यो? लागेन। हेग जानु पर्यो? जानु परेन। अब म के भन्छु भने पुष्पकमल दाहाल नडराउनुहोस्, तपाईँ हेग जानु पर्दैन, तपाईँलाई बचाउने एकजनै मान्छे छ।
एकजना मान्छे खोल्नलाई कति समय लाउनु भएको?
त्यो मान्छे भनेको को त भन्दा, मान्छे भन्दै गएँ, यो देशको सम्राट राजा ज्ञानेन्द्रै हो।
ए राजा ज्ञानेन्द्र कहाँ जानुहोस्, हेक सेक कुनै पनि अपराधको लागि तपाईँलाई बचाउन सक्ने व्यक्ति यो विश्वमा एक्लै छन्, त्यो भनेको राजा ज्ञानेन्द्र।
किन बचाउन सकेपछि अब उनी जान्छन् जाँदैनन् राजा भाटा, त्यो कुरो मलाई थाहा छैन। अनि राजाले गरिबसिन्छ गरिबसिन्न बेग्लै कुरा हो, त्यो राजालाई नै थाहा होला।
तर सक्ने चाहिँ
तर त्यो सामर्थ्य भएको यो विश्व संसारमा कोही पनि छैन, डोनाल्ड ट्रम्प पनि होइन। त्यो शक्तिशाली भनेको राजा ज्ञानेन्द्रै हो। किन भन्दा यो देश के हो त? यो देश त अधिराज्य हो, अधिराज्य हो नि। अधिराज्यको परिभाषा के हो त्यो भनिरहनु परेन, लामो व्याख्या हुन्छ।
22-24लाई एकीकरण गरेर बनाएको हुनाले
आफ्नो बाहुबलले बनाएको देश हो। मेरो घरमा केही कुरा मेरो सामानहरू तपाईँले लानुभएछ, चोरीको आरोप मैले लगाएँ, मैले माफ दिएँ भने माफ हो नि। त्यस्तै हो कि के त भन्दा अघि नै मैले भनिसकेँ, जुन बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु मेरो कर्तव्य हो। म साझा राजा साझा हो, जुन राजा ज्ञानेन्द्रबाट हुकुम भएको छ,
हिजो जङ्गलमा भएका माओवादी को लागि पनि राजाको धारणा त्यो थियो।
त्यसरी नै राजा ज्ञानेन्द्रले सम्पूर्ण कुराको योभन्दा आजको अगाडिका गरेका घटनाहरू सबै माफी मिना गर्छु हुकुम भयो भने काहीँ कसैले केही खोज्दैन, हेग जानु पर्दैन। त्यो कार्यको लागि अब एउटा कुरा म भन्छु, के गर्नुहोस् भने मैले थोरै पाएको सूचना अनुसार के छ भन्नु होला भने 12 बुँदे सम्झौता जुन दिल्लीमा भयो, त्यो 12 बुँदे सम्झौताको खारेजी दिल्लीमै बसेर हुन बेर छैन। त्यो 12 बुँदे सम्झौता खारेज हुन्छ, हुनपर्छ हो।
ए त्यो खारिज भएपछि नेपालमा राष्ट्र स्थापना हुन्छ?
त्यो होइन, त्यो खारेज 12 बुँदे सम्झौताले ल्याएको भन्ने त अझ बेइमान भएको छ। त्योभन्दा पछि बेइमान भएर मात्रै यो अवस्था आएको छ। तर त्यो 12 बुँदे गर्नै हुने थिएन हो। त्यो 12 बुँदे सम्झौताको जुन कुरो छ त्यो खारेजी भएर अब यहाँनिर के हुनुपर्छ भन्नलाई भने बनाउनुहोस् तपाईँहरू नै सर्वदलीय सरकार बनाउनुहोस्, आएको छ कुरा त्यो सर्वदलीय सरकार बनाउने भन्ने। त्यो
सर्वोदय सरकारको पनि कुरा आइसक्यो,
सर्वदलीय सरकार सायद बन्ला, अहिले त्यही बाटोमा देश जाँदैछ। सर्वदलीय सरकारले के गर्छ?
भइपाई आएको सरकार तपाईँको चलाइरहेका छन्। अब यो छोडेर सर्वोदयको मार्गको लागि यिनीहरूले बाटो खोज्न थाले।
यो त नछोडे पनि जान्छ, झन् बर्बाद पर्छ भनेर कामिसक्यो, थरथर थरथर थर कामिसकेको छ यो सरकार हो। यो सरकार थरथर कामिसकेको छ, मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। तर के छ भन्दा अहिले पनि
राजावादीको तयारी झन् तीव्र हुँदैछ, डराएका पनि छैनन्।
होइन, त्यो त तीव्र त के भन्दा
झन् राष्ट्रिय एकताको लागि सम्पूर्ण नयाँ पुराना राजावादी शक्ति एकै ठाउँ आएका छन्।
राजावादी भने त को छ अहिले भन्नु होला भने म तपाईँलाई भन्छु, माओवादी राजावादी, एमाले राजावादी, काङ्ग्रेस राजावादी, अरू जुन जुन पार्टी छ नि सबै राजावादी। राजावादी नभएको मात्रै छ तपाईँलाई भनौँ। यिनीहरू यहाँ जति मण्डली मारिरहेका छन्, मन्त्री हुने, सांसद हुने, लुटपाट गरेर खाने, देश बर्बाद पार्ने, उहाँ मात्रै राजावादी होइन।
यिनीहरू मात्रै न्यु खोजिरहेछन्।
र अहिले तपाईँले देखिराख्नु भएको राजावादी
भने त काङ्ग्रेस एमाले माओवादीभित्रका देशभक्त अहिले सबै राजावादी।
सब राजावादी हुन्। कुरो के छ भन्नु होला भने त्यसमा उहाँहरूको के छ भन्दा पेलम पेला छ नि, कतिलाई धरपकड अहिले नि भन्ने थाहा सुन्नु भएकै छ हो। त्यस्तो धरपकड हामीलाई दुःख दिएर बर्बाद हुन्छ कि यता लाग्दा उता हुन्छ कि भनेर बिचरा दुविधामा परेको मात्रै हो, नत्र भने सर्लक्कै सबै यति बेला सबै राजावादी।
हजुर,
विदेशमा गएको नेपाली जहाँ खाडी मुलुकमा गएछन्, कहाँ गएछन् हो, सबै राजावादी।
जनता पनि सबै राजावादी।
अहिले सबै राजावादी। राजावादी किन भएको भन्दा देशको मायाले। म एउटा कुरा यहाँलाई भन्छु,
युवाहरू पनि तपाईँको हिजो राज संस्था राजाले राजगद्दी त्याग गर्दै गर्दाखेरि गर्भमा रहेका बालकहरू पनि अचेल राजा चाहियो भनेर आउन थाले सडकमा।
जान्ने बुझ्ने जति सबै किन भन्दा पहिला जाने बुझेका राम्रो हुन्छ भनेर लागेकाहरू पश्चाताप गरेर राजावादी भएछन्। अनि भर्खर जन्मेकाहरू अहिलेको अवस्था यसरी लुटेर खाएको देखेर अलि बुझ्ने भइसक्यो नि, राजावादी भएछन्। किन भन्दा राजावादी किन भए त भन्दा राजा राष्ट्रवादी भए भएर।
इतिहास हेरे बुझे।
मलाई कसै कसैले के भन्छन् भने तँलाई राजाको भूत लाग्यो हो भनेर भन्छन्। भूत लाग्यो हो। अनि राजाले के भन्दा यो देश जोगाउने राजा, देशको मलाई माया छ भन्ने राजाको भूत मलाई नलाग्ने। मैसँग मैले कतिपल्ट दोहोऱ्याएँ, म देशको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भन्ने पक्षमा छैन भने त्यस्तो महान व्यक्तित्व हो, राजाको भूत मलाई किन नलाग्ने? त्यो भूत यो गजब कुरा छ कि त्यो भूत पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीलाई किन नलागे? यहाँहरूलाई लाग्नुपर्ने हो। तर मलाई लाग्छ अहिले चाहिँ उहाँहरूलाई अलिकति त्यो भूत लागेको छ, त्यसै भएर भूत लागेको भएर उहाँहरू बरबराएर बोल्नु भएको छ क्या। अहिले राजालाई गाली गरे भने बरबराएको हो, नभए नभए आरोप लाउने हो, उहाँहरूलाई अहिले त्यो भूत लागेर हो। तर त्यो भूतको चाहिँ के भन्दा त्यो भूत तपाईँहरूलाई लागेको भूत तपाईँहरूलाई संरक्षण गर्ने त्यो झाँक्री त चाहिएको छ नि तपाईँहरूलाई लागेको भूत मन्चाउनलाई, तपाईँहरूलाई बचाउनु पर्यो नि। तपाईँहरूले त अब अहिले त हेर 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 भनेर बाटो बाटै नाङ्गै हिँड्न मात्रै बाँकी भइसक्यो। देशको अवस्था हेर्दाखेरि जर्जर बनाउनु भयो हो। यहाँ एउटा घरहरू बनाएर सहरमा घर उभ्याएर देशको भलाइ गरेको छु भनेर हुन्छ? आजभन्दा 7-10 वर्ष अगाडि कति 6 खर्ब कति थियो क्यारे ऋण हो, अहिले 27 खर्ब ऋण पुर्याउनु भयो हो। त्यो कसले पुर्यायो? तपाईँहरूले पुर्याएको होइन। अनि यो देशको सबै संस्कृति मास्नलाई अमेरिकाबाट पैसा ल्याएको अनि खाएको भनेको कुरा त्यो मैले भनेको कुरा हो, अमेरिकाले भनेको कुरा हो नि त्यो, हो कि होइन भन्नु त ब्रायन मासले भनेको कुरा हो, हो डोनाल्ड ट्रम्पले भ्रष्टाचारी भनेर भन्नुभएको कुरा हो, हो नि।
हजुर।
तपाईँहरूले नचाहिने काम अब कस्तो हुन्छ भन्नलाई भने तपाईँहरूलाई यति पनि बुद्धि आएन। त्यो बेलामा सद्दाम हुसेन अमेरिकैले बनाएको थियो, तालिबान बनायो, सारा कुरो बनायो हो, उसैले बनायो, उसैले मास्यो नि। अब किनभने आफ्नो स्वार्थ लिन्छ लिन्छ र आफैलाई मारिदिन्छ भन्ने कुरा तपाईँहरूलाई त्यति पनि चेतना आएन। यो देश किन भत्काउन लाग्नु हो तपाईँहरू विदेशीको इसारामा? अनि तपाईँहरूले विदेशीको इसारामा भत्काउन लागेको कुरो के त भन्दाखेरि वीरेचोर देश छोड भनेर भन्नुभयो जुन कुरा थियो, पछि गएर राजा वीरेन्द्र मर्दाखेरि कपाल खौरिनु भयो, रुनुभयो हो। त्यो राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउन खोजेको भत्काउने तपाईँहरू होइन, आएर विदेशीको इसारामा यो देश भत्काउन
तर आज जनताहरू छर्लङ्ग भए बुझे नि, जनताहरू त अब राजाको पक्षमा बढी आएको देखिन्छ, त्यसैले सारा दलहरू डराएको देखिन्छन्।
होइन। दलहरू डराउने भने त डराउनै पर्छ, किनभने गल्ती गरे अघि नै मैले भनिसकेँ, चोरी गरेपछि त चोरको आरोप लाग्छ भनेर त उहाँ त डराइहाल्नुहुन्छ हो। त्यसै भएर मैले भनेको कि माफी दिने भनेको नि मालिकले माफी दिए माफी हुन्छ हो। यो राज संस्थाको राजाले दिया माफी
भने त अनायासै न्यु खोज्ने र सीमित मुठीभरका नेताहरू सुरक्षाकर्मीहरूको बिचमा बसेर धम्की दिन छोड जनताहरू राजावादी भइसके, त्यसकारणले बेलैमा राजा कहाँ आत्मसमर्पण गरेर राजाले माफी दिनुहुन्छ भन्न खोज्नु भएको हो?
पक्कै। तर त्यो कसरी गर्ने त?
हजुर
अब कान समातेर बाटा उठबस गरेर त हुँदैन होला, हो, कसैले थाहा पाउँदैन।
हजुर
तपाईँहरू कान समातेर उठबस त पहिले आफै बाटै गर्नुहोस्, कान समातेर उठबस गर्नुहोस्, जनतासँग उठबस गर्नुहोस्।
हजुर
तर के गर्नुहोस् भने त्यो जुन अवैधानिक हाउसले राज संस्था गयो भनेर तपाईँहरूले भन्नुभएको थियो, जानी नै होइन, तपाईँहरू अवैधानिक हो। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री अवैधानिक हो नि, त्यसै भएको कारणले यो हाउस अवैधानिक हो। अवैधानिक हाउसले फालेको त फाली नै हुने होइन, मान्यतै दिनुहुन्थेन त्यो बेला सेनाले बदमासी गर्यो भन्छु म चाहिँ, होइन। किनभने जसले संविधानै नमानिकन गरेको कुरा हो नि। अहिले यहाँ अस्तिको आन्दोलनको कुराहरू उहाँहरू गर्दै हुनुहुन्छ, संविधान मान्न पर्दैन, अराजक हुने रे। तपाईँहरू अराजक भएर संविधान नमाने हो कि होइन? यो उत्तर दिनुहोस् त। तपाईँहरूको नेता गिरिजा प्रसादले अनि 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाएको त्यो संविधान नमानेर अनि जङ्गलमा भएको माओवादीलाई 83 सिट दिएर सांसद बनाएर संविधान सभाको घोषणा गरेर अनि लो संविधान सभा गराएँ भनेर झलनाथ खनालले बोल्नु भएको थियो। संविधान सभाको निर्वाचन भनेको एक युगमा एकपल्ट आउँछ भने फेरि आयो नि त दुईपल्ट। अनि त्यो अवैधानिक तवरले गरेर राज संस्था फालेको हुन्छ। खास भन्यो भने मुद्दा पर्नु पर्थ्यो र हाम्रो सर्वोच्च अदालतले नि त्यो राज संस्था गएको होइन, वैधानिकता होइन भन्नु पर्थ्यो। पहिले मुख्य कुरा त के भन्दा सेना बोल्नु पर्थ्यो, बदमासी गर्यो त्यो बेलामा सेना बोल्नै पर्थ्यो। अहिले के छ भन्दा अहिले मेरो चाहिँ उहाँहरूलाई चाहिँ के अनुरोध छ भने त्यो हाउस अवैधानिक हाउसले हाउस बस्दा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली, माधव नेपालहरू जति हुनुहुन्छ नि, तपाईँहरूको एउटै आवाज होस् कि हामीले गल्ती गरेछौँ, हामी आफै अवैधानिक कार्यमा बाटोमा लागेछौँ, देश र जनतासँग आजै हामी माफी मागेर आजैको मितिदेखि राज संस्था बहाली भएको घोषणा गर्छौँ भन्नुहोस्। त्यसो गरेपछि अनि राजाले तपाईँहरूलाई माफी दिएपछि माफी हुन्छ। त्यो लागेको भूत ढ्याङ्ग्रो ठटाउनलाई तपाईँहरू झाँक्री खोज्न पर्दैन, त्यसको तपाईँहरूको लागेको भूतले शान्त दिने झाँक्री भनेको राजा ज्ञानेन्द्रै हो।
अन्यथा जनता आन्दोलित भएका छन्, तपाईँहरू आन्दोलित हुनुहुन्छ। अब आन्दोलनरतले चाहिँ जबसम्म सरकारले घुँडा टेक्दैन, राजालाई स्वीकार्दैन, यो व्यवस्थाले आफैले आफैलाई फालेको घोषणा गर्दैन, राजालाई स्वीकार्दैन, आन्दोलन झन् अझ सशक्त बनाएर अगाडि लानुहुन्छ।
आन्दोलन सशक्त हुन्छ, जनता स्वस्फूर्त आउँछन्, भइसक्यो हो। अब त्यसले के छ भन्दा तपाईँहरू बढारिने कुरो त छँदैछ, तपाईँहरू पनि बढारिने, यो देश बढारिने, यो देश युक्रेन बन्ने, यो देशलाई बर्बाद पार्ने, तपाईँहरू आफू बर्बाद हुने बाटोमा जानु पर्ला भन्ने कुरा अहिले चेतना होस् तपाईँहरूलाई। देश पनि बर्बाद होला भोलि, तपाईँहरूलाई तपाईँकै पुर्खाले के बोल्ला, त्यो पुर्खाको रगत किन बिर्सिनुभयो? त्यस कारणले आज 27 गते हो, भोलि 28 गते हुँदैछ। अब राजाको सम्बोधन आउने बेला भयो, छिटै आउला। अब त्यो सम्बोधन आउनुभन्दा अगाडि नै तपाईँहरूले राज संस्था बहाली भयो भनेर त्यही हाउसबाट घोषणा गर्नुहोस्। अनि राजालाई यसैमा तपाईँहरूको हाउसमा नै राजालाई नै सम्बोधन गर्न बोलाउनुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
मलाई पनि यो टेलिभिजनमा मेरो कुराहरू राख्ने मौका दिनुभएकोले वीर गोर्खाली टेलिभिजन लगायत यहाँको सम्पूर्ण परिवार लगायत सबै देशवासी दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई कसरी मेरो भनाइको कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन, अब लाइक कमेन्ट सेयर कसरी गर्नुहुन्छ हेरौँला। धन्यवाद भन्न चाहन्छु। नमस्कार।